2082 साल कार्तिक 1 गतेबाट यहाँ चाहिँ बिक्री केन्द्रहरू तोकिएको छ, त्यहाँ बिक्री गर्न आउन सक्नुहुनेछ किसानहरूले। यो स्थानमा कुनै समस्या भएमा हाम्रो कन्ट्रोल रुमको फोन नम्बर यहाँ लेखिएको छ, स्थानहरू लेखिएको छ, 32 स्थानको चाहिँ लोकेसनहरू लेखिएको छ। त्यसको लागि हामीले चाहिँ भाइटिकाको दिनसम्म पनि 6 गतेसम्म पनि 1 गतेदेखि 6 गतेसम्म चाहिँ त्यो पसलहरूमा चाहिँ त्यो बिक्री केन्द्रमा फुल बिक्री वितरण गर्न सक्नुहुनेछ, किसानहरू आउन सक्नुहुनेछ, समस्या पनि आउन सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद। जुन कालाबजारी गर्ने कुरा चाहिँ बिचौलिया नै हुन्। म के भन्न चाहन्छु, के अनुरोध गर्न चाहन्छु भनेदेखि सकेसम्म किसानहरू स्वयं किसानहरू नै आएर चाहिँ उहाँलाई बरु कुनै समस्या भयो भनेदेखि इभन उहाँहरूलाई चाहिँ महानगर क्षेत्रभित्र ढुवानी समस्या भएछ भने हामी महानगर प्रहरीले चाहिँ सहयोग गर्नेछौँ। जसरी हुन्छ किसानले सही मूल्य प्राप्त गरून्, कालाबजारी बिचौलियाहरूले चाहिँ त्यो चाहिँ चलखेल गर्न नपाओस् भन्नको लागि हामी के गर्नुपर्ने हो त्यो सबै गर्न तयार छौँ। उहाँहरूको सूचनाको आधारमा कोल्ड स्टोरहरूमा जान्छौँ, त्यो कोल्ड स्टोरमा राखिएको फुलहरू नेपाली हो कि होइनन् त्यो भेरिफाई गर्छौँ। त्यो भेरिफाईको आधारमा त्यो सिल गर्ने, ल्याएर उठाएर ल्याउने, कारवाही गर्ने काम निर्ममपूर्वक काम कारवाही गर्नेछौँ हामी। 32 केन्द्रहरू विभिन्न कम्प्लेक्सहरू पनि छन्, त्यो कम्प्लेक्सहरूमा गएर त्यहाँको चाहिँ सञ्चालकलाई, मालिकलाई निःशुल्क भनेका छौँ। यहाँ त्यहाँ बिक्री वितरण गरे बापत कुनै शुल्क लाग्ने छैन, कुनै शुल्क लाग्ने छैन। 1 गतेबाट 6 गतेसम्म, 6-7 गतेसम्म निःशुल्क रूपमा जानुहुन्छ र उहाँलाई कुनै कन्फ्युजन भएको खण्डमा हामीले फोन नम्बरहरू उल्लेख गरेका छौँ।